हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई। नेपाली साहित्य प्रतिष्ठान भारतको लाइभ प्रस्तुति कार्यक्रममा दोस्रो नेपाली साहित्य प्रतिष्ठान भारतको दोस्रो लाइभ कार्यक्रम श्रृङ्खलामा आफ्ना केही गजल वाचन गर्न गइरहेको छु। साथीहरू जोडिनुहोला। आवाज कस्तो सुनिरहेको छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, सजिलो हुन्छ। कस्तो सुनिरहेको छ आवाज? अनि सम्पूर्ण साहित्य प्रेमीहरूमा फेरि पनि एकपटक नमन गरे। सम्पूर्ण अग्रज गुरुहरू लगायत सम्पूर्ण गजल प्रेमीहरूमा हामीसँग जोडिसक्नु भएको छ। मोहन रावल, अनमोल अस्तु सर पनि जोडिनु भएको छ। धीरज स्मृति पवनजी पनि जोडिसक्नु भएको छ। जोडिने क्रममा थपिँदैछन् साथीहरू। सुनिरहेको छ, सुनिएको छ मजाले भन्नुभएको छ। हामी नेपाली साहित्य प्रतिष्ठान भारतको पहिलो दोस्रो श्रृङ्खलामा छौँ। नेपाली साहित्य प्रतिष्ठान भारतको गजल लाइभ प्रस्तुतिमा भरत लहरीजी पनि जोडिनु भएको छ, खुसी लाग्यो। सुरज निर्दोषजी पनि हामीसँग जोडिनु भएको छ। नमस्कार सम्धि भन्नुभएको छ। नमस्कार, धेरै धेरै धन्यवाद पनि भन्न चाहे। साथीहरू जोडिने क्रममै छन्। आफ्नो व्यस्तताको समयमा सबैको समय पनि नहुन सक्छ। कस्तो सुनिरहेको छ, के सुनिरहेको छ, कृपया कमेन्ट गरिरहनु होला। केही समय गजल सुरुमा अछामीबाट सुरु गर्नु सर भन्दैछन्। हुन्छ, सुरुमा अछामी गजलबाटै सुरुवात गरौँला। फेरि पनि नमन सम्पूर्ण आदरणीय गजल मनहरूमा। आफ्नो व्यस्तताको समय यहाँ दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। हुन्छ, केही गजल सुनौँ। गजल वाचन गर्नेतर्फ लाग्छु। केही एउटा गजल वाचन गर्छु।
हेरिरहेको छु तपाईहरूका कमेन्टहरू। शेर जाओस्, मैले धेरै ठाउँमा फालिसके भन्नुभएको छ धीरज स्मृति पवन सरले। हार्दिक आभार छु सम्पूर्ण साहित्यिक मनहरूमा। फेरि पनि हामी सबैलाई, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी नेपाली साहित्य प्रतिष्ठान भारतको लाइभ प्रस्तुतिको दोस्रो श्रृङ्खलामा छौँ। दोस्रो श्रृङ्खलामा आफ्ना केही गजलहरूलाई प्रस्तुत गर्नेछु। पहिलो गजल, पहिलो चरणको एउटा गजल वाचन गर्छु। आमा छातीमा राख्छु, देश आँखामा राख्छु। आमा छातीमा राख्छु, देश आँखामा राख्छु। आमा छातीमा राख्छु, देश आँखामा राख्छु। बाँकी रहेका हातखुट्टा सिमानामा राख्छु। बाँकी रहेका हातखुट्टा सिमानामा राख्छु। आमा छातीमा राख्छु, देश आँखामा राख्छु। अब म यसरी आन्दोलन गर्ने तयारी गर्छु। अब म यसरी आन्दोलन गर्ने तयारी गर्छु। अब म यसरी आन्दोलन गर्ने तयारी गर्छु। बन्दुक काँधमा राख्छु, कलम झोलामा राख्छु। बाँकी रहेका हातखुट्टा सिमानामा राख्छु। कि जलाइदे, कि जलाइदे, कि रोजगार दे सरकार भनेर। कि जलाइदे, कि रोजगार दे सरकार भनेर। कि जलाइदे, कि रोजगार दे सरकार भनेर बाकसमा थन्केका प्रमाणपत्र सत्तामा राख्छु। बाँकी रहेका हातखुट्टा सिमानामा राख्छु। आमा छातीमा राख्छु, देश आँखामा राख्छु। कमजोरहरूमाथि अन्याय भइरहने हो भने, कमजोरहरूमाथि अन्याय भइरहने हो भने म आफ्नो घाँटीलाई एउटा पासामा राख्छु। बाँकी रहेका हातखुट्टा सिमानामा राख्छु। गजलको अन्तिम शेर, तिमीले काँडाको ओछ्यान लगाउनु मेरा लागि। गजलको अन्तिम शेरमा छु। तिमीले काँडाको ओछ्यान लगाउनु मेरा लागि, तिमीले काँडाको ओछ्यान लगाउनु मेरा लागि, म तिम्रा लागि बाटा बाटामा, म तिम्रा लागि गुलाब बाटा बाटामा राख्छु। बाँकी रहेका हातखुट्टा सिमानामा राख्छु। धन्यवाद। पहिलो चरणको एउटा गजल सिद्ध्याएँ। कस्तो सुनिँदैछ भनिरहनु होला। कुनै किसिमले नसुनेको पनि हुनसक्छ, हावाहुरी लागिरहेको छ। एकपटक कमेन्टलाई लिएँ। सुरज निर्दोषजीले भन्नुभएको छ, ल ल जाओस् सम्धि भन्नुभएको छ, हार्दिक धन्यवाद। धीरज इन्भेस्टी सरले भन्नुभएको छ, आहा भन्नुभएको छ, हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहेँ। देवेन्द्र बुढा बहिनीजी पनि हेरिरहनु भएको छ, आहा भन्नुभएको छ। देवेन्द्र बुढा नै फेरि भन्नुभएको छ, नमस्कार हजुर भन्नुभएको छ। नमस्कार, धेरै धेरै धन्यवाद, हेरेर प्रतिक्रिया दिनुहोला। अनि परवेश कुमार सङ्घर्षजीले पनि हामीलाई हेरिरहनु भएको छ। किशोर वियोगी छेत्री पनि आउनुभएको छ। हार्दिक धन्यवाद सम्पूर्णलाई एकमुष्ट। धेरै सम्झेको छु। गजलहरू सुनिदिनु होला, कस्तो सुनिरहेको छ एकपटक फेरि पनि भनिदिनु होला।
भरत लहरी गजब वाह भन्नुभएको छ, हार्दिक धन्यवाद भरतजी। म गजलको दोस्रो गजल वाचनतिर लाग्छु। घरबार जलाइदिन सक्छन् जतिखेर पनि, घरबार जलाइदिन सक्छन् जतिखेर पनि, नगर्नु सरकारको विरोध भुलेर पनि। घरबार जलाइदिन सक्छन् जतिखेर पनि, घरबार जलाइदिन सक्छन् जतिखेर पनि, गर्दै नगर्नु सरकारको विरोध भुलेर पनि, घरबार जलाइदिन सक्छन् जतिखेर पनि। आमाको सिउँदो पुछियो खुसी लुटियो, आमाको सिउँदो पुछियो खुसी लुटियो, आमाको सिउँदो पुछियो खुसी लुटियो। बाले अरू के हासिल गरे युद्ध लडेर पनि, गर्दै नगर्नु सरकारको विरोध भुलेर पनि। पढी लेखी जागिरको भिख नमाग्नु कसैसम्म, पढी लेखी जागिरको भिख नमाग्नु कसैसम्म, पढी लेखी जागिरको भिख नमाग्नु कसैसम्म, भाइ बरु गुजेरा चलाउनु हलो जोतेर पनि, गर्दै नगर्नु सरकारको विरोध भुलेर पनि। एक पलका खुसीका लागि, एक पलका खुसीका लागि, एक पलका खुसीका लागि के उपहार दिनु, एक पलका खुसीका लागि के उपहार दिनु, एक पलका खुसीका लागि के उपहार दिनु। सोचे फुल्न लागेका फुलहरू चुडेर पनि, गर्दै नगर्नु सरकारको विरोध भुलेर पनि। आज उसैले यो छाती कुल्चेर गए बेसरी, आज उसैले यो छाती कुल्चेर गए बेसरी। गजलको अन्तिम शेरमा छु। आज उसैले यो छाती कुल्चेर गए बेसरी, आज उसैले यो छाती कुल्चेर गए बेसरी। हिजो जसलाई दिएको थिएँ मुटु चुडेर पनि, गर्दै नगर्नु सरकारको विरोध भुलेर पनि। दोस्रो गजल पनि सिद्ध्याएँ। सम्पूर्ण साथीहरूका कमेन्टहरू एकपटक लिन्छु। धीरज राम्रो सुनिएको छ भन्नुभएको छ। देवेन्द्र बुढाथोकी र ताली भन्नुभएको छ, हार्दिक धन्यवाद। धीरज स्मृति पवन सरले फेरि भन्नुभएको छ गजब हो गजब भन्नुभएको छ। सुरज निर्दोष वाह वाह लेख्नुभएको छ, हार्दिक धन्यवाद। पढी लेखी जागिर नमाग्नु कसैसँग पनि वाह भन्नुभएको छ, हार्दिक धन्यवाद। बाले के हासिल गरेर युद्ध लडेर पनि भन्नुभएको छ सुरज धीरज स्मृति पवनजीले, धेरै धेरै धन्यवाद। सम्पूर्ण साहित्यिक मनहरूमा। मोहन रावल अनमोल अस्तुले भन्नुभएको छ, सरले भन्नुभएको छ दोस्रो भारी हो भन्नुभएको छ, हार्दिक धन्यवाद सर। गजल वाचन गर्ने सिलसिलामा एउटा अर्को गजल वाचन गर्न चाहे। सम्पूर्ण साथीहरू जोडिने क्रममै छन्, हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद भन्न चाहे। नरेन्द्र बिहानी दाजु पनि जोडिसक्नु भएको छ। नमस्कार भाइ भन्नुभएको छ। नमस्कार दाजु, हार्दिक धन्यवाद व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रममा जोडिनु भएको छ, हेरिराख्नु भएको छ, साथ दिइरहनु भएको छ। मोहन रावल अनमोल अस्तु सरले फेरि नमस्कार ब्रो भन्नुभएको छ।
धेरै धेरै धन्यवाद। साहित्य प्रेमी यमराज खड्का मुम्बईबाट हेर्दैछु ल भन्नुभएको छ। धेरै धेरै धन्यवाद साहित्य प्रेमी यमराज खड्काज्यूलाई, सरलाई धेरै धेरै धन्यवाद। साथ दिइरहनु भएको छ सम्पूर्ण गजल मनहरूले हेरिराख्नु भएको छ। गजल वाचन जाओस् जाओस् भन्नुभएको छ नरेन्द्र बिहान दाजुले। एउटा गजल फेरि वाचन गर्छु। फुलहरू बोकेर मेरा दुश्मन गल्ली गल्लीमा, फुलहरू बोकेर मेरा दुश्मन गल्ली गल्लीमा, फुलहरू बोकेर मेरा दुश्मन गल्ली गल्लीमा, बाटो हेरी बसेका हुन्छन् गल्ली गल्लीमा, बाटो हेरी बसेका हुन्छन् गल्ली गल्लीमा, फुलहरू बोकेर मेरा दुश्मन गल्ली गल्लीमा। आज चाँडै जानु छ चाँडै सिरिङ्गारी दिनु सामा, आज चाँडै जानु छ चाँडै सिरिङ्गारी दिनु आमा, आज चाँडै जानु छ चाँडै सिरिङ्गारी दिनु आमा, उठाउनु छ छालाको ओजन गल्ली गल्लीमा, बाटो हेरी बसेका हुन्छन् गल्ली गल्लीमा। छोरा चुरोटको धुवाँ उडाउँदै उडाउँदै जान्छन् हिँड्छन्, छोरा चुरोटको धुवाँ उडाउँदै उडाउँदै हिँड्छन् जान्छन्, छोरा चुरोटको धुवाँ उडाउँदै उडाउँदै जान्छन् हिँड्छन्, बा हिँड्नुहुन्छ उठाउँदै घन गल्ली गल्लीमा, बाटो हेरी बसेका हुन्छन् गल्ली गल्लीमा। शराबका भट्टीहरू शराबका दोकानहरू सरकार, शराबका भट्टीहरू शराबका दोकानहरू सरकार, शराबका भट्टीहरू शराबका दोकानहरू सरकार, पर्यो तुरुन्तै गर्नु पर्यो सञ्चालन गल्ली गल्लीमा, बाटो हेरी बसेका हुन्छन् गल्ली गल्लीमा। अचेल जहाँ बसे पनि जहाँ पुगे पनि तिमी, गजलको अन्तिम शेरमा छु। अचेल जहाँ बसे पनि जहाँ पुगे पनि तिमी, अचेल जहाँ बसे पनि जहाँ पुगे पनि तिमी, गुज्रिएकै थियो तिम्रो बालापन गल्ली गल्लीमा, बाटो हेरी बसेका हुन्छन् गल्ली गल्लीमा, फुलहरू बोकेर मेरा दुश्मन गल्ली गल्लीमा। गजल सिद्ध्याएँ। फेरि पनि सम्पूर्ण मनहरूका गजल प्रेमीहरूका गजल कमेन्टहरूलाई जोड्छु एकछिन। नरेन्द्र बिहानी दाजुले भन्नुभएको छ म त लाहा भन्नुभएको छ। थकित नायकजी पनि हामीसँग जोडिनु भएको छ। कडा भन्नुभएको छ। हार्दिक धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूमा। गणेश सुनार भावुक भन्नुभएको छ। नमन सर भन्नुभएको छ। नमस्कार नमन गणेश सुनार भावुक सर नमस्कार। हेरिदिनु भएको छ, साथ दिइरहनु भएको छ, हार्दिक धन्यवाद। साहित्य प्रेमी यमराज खड्का आहा भन्नुभएको रहेछ, भन्नुभएको छ। सम्पूर्णमा एकमुष्ट फेरि पनि नमन सम्पूर्ण साथीहरूमा, सम्पूर्ण प्रिय गजल मनहरूमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। साथ दिइरहनु भएको छ, दिइरहनुहोला। गजल वाचन कार्यक्रमको सिलसिलामै छु हामी, गजल वाचन गर्नेछु समयले साथ दिएसम्म। साथीहरू जोडिने क्रममै छन्। साथीहरू जोडिने क्रममै हुनुहुन्छ सम्पूर्ण साथीहरू।
गजल वाचनकै तर्फ लागे फेरि पनि। नमस्कार सबैलाई भन्नुभएको छ, सम्पूर्णलाई नमस्कार। गजल वाचनको कार्यक्रमतिरै लाग्छु, गजल वाचनतिर लाग्छु। मैले तीनवटा गजल वाचन गरिसकेको छु, फेरि पनि गजल वाचन गरिरहनेछु। सम्पूर्ण मित्रहरूमा जानकारी गराएँ। राम्रो भइरहेछ सर भन्नुभएको छ भरत लहरी सर, हार्दिक धन्यवाद व्यक्त गर्दछु। हुन्छ, गजल वाचन श्रृङ्खलालाई म जोड्छु, फेरि पनि गजल वाचन गर्छु। आँखामा बस्छन् मुटुमा बस्छन् त्यसपछि मात्रै, आँखामा बस्छन् मुटुमा बस्छन् त्यसपछि मात्रै, आँखामा बस्छन् मुटुमा बस्छन् त्यसपछि मात्रै, हमला गर्न खोज्छन् दुश्मन त्यसपछि मात्रै, आँखामा बस्छन् मुटुमा बस्छन् त्यसपछि मात्रै, हमला गर्न खोज्छन् दुश्मन त्यसपछि मात्रै, हमला गर्न खोज्छन् दुश्मन त्यसपछि मात्रै, आँखामा बस्छन् मुटुमा बस्छन् त्यसपछि मात्रै। पहिले देश बचा, पहिले देश बचा जा देशका दुश्मनहरूबाट, पहिले देश बचा जा देशका दुश्मनहरूबाट, पहिले देश बचा जा देशका दुश्मनहरूबाट। छोरा अनि फर्क मेरो आँगन त्यसपछि मात्रै, हमला गर्न खोज्छन् दुश्मन त्यसपछि मात्रै। तलाई फुल चढाउँला तेरै पूजा गरौँला सधैँ, तलाई फुल चढाउँला तेरै पूजा गरौँला सधैँ, तलाई फुल चढाउँला तेरै पूजा गरौँला सधैँ, तलाई फुल चढाउँला तेरै पूजा गरौँला सधैँ। भगवान फिर्ता गर्दे मेरो बचपन त्यसपछि मात्रै, हमला गर्न खोज्छन् दुश्मन त्यसपछि मात्रै। पाउँछौ तिमी जलाउन पाउँछौ मेरो जिउँदो लास, पाउँछौ तिमी जलाउन पाउँछौ मेरो जिउँदो लास, पाउँछौ तिमी जलाउन पाउँछौ मेरो जिउँदो लास, तर जलाउनुको कारण भन् त्यसपछि मात्रै। हमला गर्न खोज्छन् दुश्मन त्यसपछि मात्रै, आँखामा बस्छन् मुटुमा बस्छन् त्यसपछि मात्रै। धन्यवाद। चौथो गजल पनि सिद्ध्याएँ। एउटा अछामी गजल वाचन गर्छु। सम्पूर्ण साहित्यिक मनहरूमा जानकारी गराउन चाहे। अछामी भाषाको गजल वाचन गर्छु। अछामी भाषाको गजल वाचन गर्नुभन्दा अगाडि केही कमेन्टतर्फ लाग्छु। हेरिरहनु भएको छ नरेन्द्र बिहानी दाजुले पनि हेरिराख्नु भएको छ। रवि रोदन खड्का सरले पनि हेरिराख्नु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ। धीरज स्मृति पवन सरले धेरै तेरै पूजा गरौँला, तँलाई फुल चढाउँला, भगवान फिर्ता गर्दै मेरो बचपन, त्यसपछि मात्रै आहा भन्नुभएको छ। हार्दिक धन्यवाद। अछामी जाओस् भन्नुभएको छ। अछामी गजल वाचन गर्ने प्रयास गर्छु। साथीहरूले मुक्तक पठाउनु भएको छ। मुक्तक नेपाली साहित्य प्रतिष्ठान भारतको यस श्रृङ्खलामा मुक्तकहरू वाचन गर्नु नियमभन्दा बाहिर होला सायद। आग्रह गरेँ ओम पोखरेल सरलाई हार्दिक धन्यवाद रचना पठाउनु भएकोमा। नमस्कार भाइ भन्नुभएको छ। अछामी गजल वाचन गर्ने क्रममै छु। लगाई खेर गुन्यु चोली कैठौ जाँदी होली वाला जाओस् भन्नुभएको छ। यो पनि सुनाउँछु। त्योभन्दा अगाडि मैले हिजो कार्यक्रमकै लागि भनेर लेखेका थिएँ, एकदमै नयाँ हो, अब फेसबुकतिर पनि अब जोडेको छैन। अछामी जाओस् भन्नुभएको छ सुरज निर्दोषजीले, हार्दिक धन्यवाद। अछामी गजल वाचन गर्छु। हुन्छ, अछामी गजल वाचन गर्छु। केही शब्द संयोजनमा नबुझे तापनि बुझ्ने प्रयास गर्नु। सन्तोष RT Mahendra welcome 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 Sagar Vishwakarma भन्नुभएको छ। साथीहरू केही समयको अभावले जोड्न नसकेका होलान्। सम्पूर्ण साथीहरूलाई हेर्ने चाहना हुँदा हुँदै पनि यहाँ जोडिन नपाउनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा लाई पनि सम्झिन चाहे एकपटक। सकेसम्म जोडिने प्रयास गर्नुहोला भन्न चाहे। अछामी गजल सुरु गर्छु सम्पूर्ण साथीहरूको अनुरोधमा। हुन्छ, अछामी गजल वाचन गर्छु। जनै जाए धान कोद्या बुना केटाकेटी छाडी, जनै जाए धान कोद्या बुना केटाकेटी छाडी, जनै जाए धान कोद्या बुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी, जनै जाए धान कोद्या बुना केटाकेटी छाडी। जनै जाए धान कोद्या बुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी। नानु तिनु जसो तसो काम दिया सरकारले, नानु तिनु जसो तसो काम दिया सरकारले, को आउँदो हो परदेशका कुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी, जनै जाए धान कोद्या बुना केटाकेटी छाडी, नानु तिनु जसो तसो रोजगार दिया सरकारले, नानु तिनु जसो तसो काम दिया सरकारले, को आउँदो हो परदेशका कुना केटाकेटी छाडी। लेक औल जन जाए पढ भिड जन जाए, लेक औल जन जाए पढ भिड जन जाए, लेक लेक औल जन जाए पढ भिड जन जाए, ए मेरी दुधकी दुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी। लेक औल जन जाए पढ भिड जन जाए, लेक औल जन जाए पढ भिड जन जाए, ए मेरी दुधकी दुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी। जनै जाए धान कोद्या बुना केटाकेटी छाडी, जनै जाए धान कोद्या बुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी।
यही भोका पेटका लागि नहरी हुँदैन, यही भोका पेटका लागि नहरी हुँदैन, यही भोका पेटका लागि नहरी हुँदैन, यही भोका पेटका लागि नहरी हुँदैन। कहिले बम्बई कहिले पुना केटाकेटी छाडी, घरभित्रबाट रुँदा रुँदा रुना रुना केटाकेटी छाडी। अझेल रैबार अर्काइ अर्काइ सुन्दो छु मुहेर, अझेल रैबार अर्काइ अर्काइ सुन्दो छु मुतेरा, मुतेरा, अझेल रैबार अर्काइ अर्काइ सुन्दो छु मुतेरा, रैबार अर्काइ अर्काइ सुन्दो छु। कैसम्म चलाउँछै थुतुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी, जनै जाई धान कोद्या बुना केटाकेटी छाडी। अन्तिम शेरमा गएँ। अझेल रैबार अर्काइ सुन्दो, अझेल रैबार अर्काइ सुन्दो छु मुतेरा, अझेल रैबार अर्काइ सुन्दो छु मुतेरा, कैसम्म चलाउँछै थुतुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी, जनै जाई धान कोद्या बुना केटाकेटी छाडी। धन्यवाद। अछामी गजल पनि सिद्ध्याएँ। सम्पूर्ण साथीहरूका कमेन्टहरूतर्फ लागेँ। सम्पूर्ण साथीहरूका आहा दुधकी दुना भन्नुभएको छ धीरज स्मृति पौनलाई धेरै हार्दिक हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद। कैसम्म चलाउँछै थुतुना केटाकेटी छाडी वा भन्नुभएको छ। फेरि यही गजल जाओस् न सम्धि भन्नुभएको छ। सुरज निर्दोषजीलाई हार्दिक धेरै धेरै धन्यवाद। समय पायो भने फेरि पनि गजल वाचन गर्नेछु। नमस्कार शङ्करजी भन्नुभएको छ। नमस्कार शङ्कर विक सिम्पता आउनुभएको छ, जोडिनु भएको छ हामीसँग, धेरै धेरै धन्यवाद। जोडिनु हेरिराख्नु भएको छ। फेरि यही गजल जाओस् न सम्धि भन्नुभएको छ। हुन्छ, फेरि वाचन गर्ने कोसिस गर्छु। नमस्कार नमन सर भन्नुभएको छ शङ्कर विक, हार्दिक धन्यवाद सर, नमस्कार गरेको छु मैले पनि नमन यताबाट। हैट कहिले बम्बई कहिले पुना भन्नुभएको छ। मार्मिक छ अछामी गजल भन्नुभएको छ साहित्य प्रेमी हेमराज खड्का सरले। हार्दिक धन्यवाद सर, धेरै धन्यवाद। ल कडा बटाउ को भन्नुभएको छ थकित नायकजीले। कहिले बम्बई कहिले पुना भन्नुभएको छ नरेन्द्र बिहानी दाजुले। हार्दिक धन्यवाद दाजु भन्न चाहेँ। सम्पूर्ण साहित्यिक मनहरूमा फेरि पनि नमन। भर्खरै जोडिनुभएका र जोडिराख्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते, नमस्कार, हार्दिक धन्यवाद। फेरि पनि अछामी गजल वाचन गरिदिनुहोस् भन्ने सन्त्य आयो। आज कामको तनावले ढिलो आइयो भन्नुभएको छ। सन्तोष उदासी कामको व्यस्तताले जोडिन सक्नुभएको थिएन, ढिलो पुग्नुभयो तापनि हार्दिक धन्यवाद दिन चाहेँ। हुन्छ, फेरि सबैको अनुरोधमा फेरि पनि अछामी गजल एकपटक पुनः वाचन गर्ने प्रयास गर्छु। पुनः वाचन गर्नु पर्यो एकचोटि फेरि भन्नुभएको थियो। सरस्वती वाचन गर्छु फटाफट। अछामी गजल भन्नुभएको छ। हुन्छ। जनै जाई धान कोद्या बुना केटाकेटी छाडी, जनै जाई धान कोद्या बुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी। जनै जाई धान कोद्या बुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी, नानो तिनो जसो तसो काम दिया सरकारले, नानो तिनो जसो तसो काम दिया सरकारले, नानो तिनो जसो तसो काम दिया सरकारले, को आउँदो हो परदेशका कुना केटाकेटी छाडी, घरभित्रौडा रुना रुना केटाकेटी छाडी। लेक औल जन जाए पढ भिड जन जाए, लेक औल जन जाए पढ भिड जन जाए, ए मेरी दुधकी दुना केटाकेटी छाडी, घरभित्रौडा रुना रुना केटाकेटी छाडी। यही भोका पेटका लागि नहरी हुँदैन, यही भोका पेटका लागि नहरी हुँदैन, कहिले बम्बई कहिले पुना केटाकेटी छाडी, घरभित्रौडा रुना रुना केटाकेटी छाडी। अजेल रविबार अर्काई अर्काई सुन्दो छु मुतेरा, अजेल रविबार अर्काई अर्काई सुन्दो छु मुतेरा, कैसम्म चलाउँछै थुतुना केटाकेटी छाडी, घरभित्रौडा रुना रुना केटाकेटी छाडी। जनै जाई धान कोद्या बुना केटाकेटी छाडी। हार्दिक धन्यवाद। दुई पटक वाचन गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण गजल प्रेमीहरूमा धन्यवाद ज्ञापन गर्दछु। थोरै समय साथीहरूले थुप्रै कमेन्टहरू गर्नुभएको छ। कमेन्टहरूलाई एकपटक जोड्छु। यहीवाला जाओस् सुरज निर्दोषले भन्नुभएको छ। सन्तोष उदासी जाओस् जाओस् भन्नुभएको छ, हार्दिक धन्यवाद। यो गजलले चसक्कै छोयो भन्नुभएको छ धीरज स्मृति पौनले, धन्यवाद। क्या बात यार भन्नुभएको छ सन्तोष उदासी, हार्दिक धन्यवाद। शङ्कर विकास बतावा थुतुना भन्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहे। पुनावाला शेर फेरि भनौँ न सम्धि भन्नुभएको छ, हुन्छ। एकपटक सम्धि भनेरै सम्बोधन गर्नुभएको छ। सम्धिका, विशेष सम्धिका लागि मैले त्यो शेर फेरि पुनः जोड्न चाहेँ। यही भोका पेटका लागि नहरी हुँदैन, यही भोका पेटका लागि नहरी हुँदैन, यही भोका पेटका लागि नहरी हुँदैन, कहिले बम्बई कहिले पुना केटाकेटी छाडी, घरभित्रबाट रुना रुना केटाकेटी छाडी। धन्यवाद सुरज निर्दोषजी। भरत लहरीले भनेका हुन् सर भन्नुभएको छ, ठिक छ, हार्दिक धन्यवाद। सम्पूर्ण साहित्यिक मनहरूमा फेरि पनि नमन गरेँ। सम्पूर्ण जोडिँदै गरेका छन् साथीहरू, हेर्दै साथ दिँदै रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। फेरि पनि गजलकै श्रृङ्खलामा जान्छु। समय पनि समथिङ अब बाटो काटिरहेको छ। केही यहाँ गजलहरू वाचन गर्नेछु। धैर्य गर्नुहोला सम्पूर्ण साथीहरूले। यही भोकका पेटका लागि नहरी हुँदैन, कहिले बम्बई कहिले पुनः केटाकेटी छाडी भन्नुभएको छ। हार्दिक धन्यवाद सुरज निर्दोष सम्धि, हृदयदेखि नै धन्यवाद तपाईँलाई। फेरि पनि गजल जोड्ने प्रयास गर्छु। गजल जोड्ने प्रयास गरिरहेको छु, गाह्रो हुँदो रहेछ एकल गजल वाचन कार्यक्रममा सबै थोक गर्नुपर्ने हुँदा। गजल वाचन गर्ने क्रममा अर्को गजल वाचन गर्छु। गजल सुरुवात हुन्छ यसरी। जाबो भित्तामा टाँसेको तस्बिरमा के नजर पुग्छ, जाबो भित्तामा टाँसेको तस्बिरमा के नजर पुग्छ, जाबो भित्तामा टाँसेको तस्बिरमा के नजर पुग्छ? यो मुटुसम्म, यो कलेजासम्म ठक्कर पुग्छ। यो मुटुसम्म, यो कलेजासम्म ठक्कर पुग्छ। जाबो भित्तामा टाँसेको तस्बिरमा के नजर पुग्छ? अभावहरूले दलिएका म जस्ता मान्छेहरूको, अभावहरूले दलिएका म जस्ता मान्छेहरूको जिन्दगी झुपडीमै थन्किन्छ, सपना सहर पुग्छ। यो मुटुसम्म, यो कलेजासम्म ठक्कर पुग्छ। अभावहरूले दलिएका म जस्ता मान्छेहरूको, अभावहरूले दलिएका म जस्ता मान्छेहरूको सपना झुपडीमै थन्किन्छ, सपना सहर पुग्छ। मिठो उठाउनुभएको छ। कसैले थुक निलेर निदाउनु पर्छ हरेक साँझ, कसैले थुक निलेर निदाउनु पर्छ हरेक साँझ, कसैले थुक निलेर निदाउनु पर्छ हरेक साँझ। यहाँ कसै कसैका भने भान्सामै बर्गर पुग्छ। यो मुटुसम्म, यो कलेजासम्म ठक्कर पुग्छ। मेरो यता तलब बुझ्ने दिन पुगेको हुँदै हुँदैन। मेरो यता तलब बुझ्ने दिन पुगेको हुँदै हुँदैन। यता मेरो तलब बुझ्ने दिन पुगेको हुँदै हुँदैन। यता मेरो तलब बुझ्ने दिन पुगेको हुँदै हुँदैन। उता हातमा तमसुक समातेर साहु घर पुग्छ। यो मुटुसम्म, यो कलेजासम्म ठक्कर पुग्छ। मात्रै गजलको अन्तिम शेरमा छु। मात्रै हातमा हात समाई हिँड्दा उसँग, मात्रै हातमा हात समाई हिँड्दा उसँग, मात्रै हातमा हात समाई हिँड्दा उसँग, हेर्नुहोस् गाउँघरमा भए नभएको खबर पुग्छ। यो मुटुसम्म, यो कलेजासम्म ठक्कर पुग्छ। जाबो भित्तामा टाँसेको तस्बिरमा के नजर पुग्छ? यो मुटुसम्म, यो कलेजासम्म ठक्कर पुग्छ। यो गजल सिद्ध्याएँ। गजल सिद्ध्याउने क्रममा फेरि पनि गजल जोड्ने क्रम गर्छु। तपाईँहरूका प्रतिक्रियाहरूलाई फेरि जोड्नेछु। गजल वाचन कार्यक्रमकै सिलसिलामा जान्छु। अर्को गजल वाचन गर्छु। जिन्दगी आँसुले नपखाले जिन्दगी चल्दैन। जिन्दगी आँसुले नपखाले जिन्दगी चल्दैन। जिन्दगी आँसुले नपखाले जिन्दगी चल्दैन, चल्दैन। तिम्रा जस्ता कुराले जिन्दगी चल्दैन, चल्दैन। तिम्रा जस्ता कुराले जिन्दगी चल्दैन। हत्केला चलाउनु पर्छ, पैतला दुखाउनु पर्छ। हत्केला चलाउनु पर्छ, पैतला दुखाउनु पर्छ। मात्रै आँखाकाले देखेका सपनाले जिन्दगी चल्दैन, चल्दैन। तिम्रा जस्ता कुराले जिन्दगी चल्दैन। छोरा त पनि जा, दाउरा बोकेर आ परदेशबाट। छोरा त पनि जा, दाउरा बोकेर आ परदेशबाट। आमा, घरको चुलोमा आगो नबाले जिन्दगी चल्दैन, चल्दैन। तिम्रा जस्ता कुराले जिन्दगी चल्दैन। यहाँ सब थोक रुपियाँले पैसाले मात्रै चल्छ। यहाँ सब थोक रुपियाँले पैसाले मात्रै चल्छ। यहाँ सब थोक रुपियाँले पैसाले चल्छ। आमा, किन भगवानको कृपाले जिन्दगी चल्दैन? आमा, किन भगवानको कृपाले जिन्दगी चल्दैन? चल्दैन। तिम्रा जस्ता कुराले जिन्दगी चल्दैन। तिमी हुनुपर्छ मेरो समीपमा सधैँभरिका लागि।
तिमी हुनुपर्छ मेरो समीपमा सधैँभरिका लागि प्रिय, केवल तिम्रा फोटाले जिन्दगी चल्दैन चल्दैन, तिम्रा जस्ता कुराले जिन्दगी चल्दैन। हार्दिक धन्यवाद सम्पूर्णमा। कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ हामी। सम्पूर्ण साथीहरूमा एकपटक हार्दिक धन्यवाद। फेरि पनि केही प्रतिक्रियाहरू लिन चाहेँ। नरेन्द्र बिहानी दाजुले यो मुटुसम्म यो कलेजासम्म ठक्कर पुग्छ, क्या गजब छ भन्नुभएको छ। हार्दिक धन्यवाद दाजु। सुरज निर्दोषजीले भन्नुभएको छ, वा भन्नुभएको छ, धेरै धेरै धन्यवाद। जाऊ छ, हार्दिक धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूमा। गजल वाचनको श्रृङ्खलामा हामी अन्तिम अन्तिममा पुगेका छौँ। अन्तिम गजल एउटा वाचन गर्छु अनि कार्यक्रमलाई समापन गर्नेछु। प्रतिक्रियाहरू दिइसकेपछि म एउटा अन्तिम गजल वाचन गर्नेछु, कृपया सुनेर साथ दिनुहोला। फलामभन्दा बलियो गगनभन्दा ठुलो, फलामभन्दा बलियो गगनभन्दा ठुलो, तिमीलाई के उपहार दिउँ यो मनभन्दा ठुलो, तिमीलाई के उपहार दिउँ यो मनभन्दा ठुलो। यो धरती पनि हुँदैन त्यो आकाश पनि हुँदैन, यो धरती पनि हुँदैन त्यो आकाश पनि हुँदैन, आमाको मनभन्दा ठुलो, बाको गर्दनभन्दा ठुलो, तिमीलाई के उपहार दिउँ यो मनभन्दा ठुलो। मलाई पटक पटक यही प्रश्नले पोलिरहन्छ, मलाई पटक पटक यही प्रश्नले पोलिरहन्छ, विद्या कसरी ठुलो हुँदो रहेछ धनभन्दा ठुलो, तिमीलाई के उपहार दिउँ यो मनभन्दा ठुलो। कसैको गुलाम बनेर हिँड्नु छैन जिन्दगीभर, कसैको गुलाम बनेर हिँड्ने छैन जिन्दगीभर, भारी बोकी हिँडिन्छ बरु ओजनभन्दा ठुलो, तिमीलाई के उपहार दिउँ यो मनभन्दा ठुलो। गजलको अन्तिम शेरमा छु। आऊ सुनाउँछु देश बदलिनेछ सुनिसकेपछि, आऊ सुनाउँछु देश बदलिनेछ सुनिसकेपछि, मसँग गजलको शेर छ आन्दोलनभन्दा ठुलो, तिमीलाई के उपहार दिउँ यो मनभन्दा ठुलो, फलामभन्दा ठुलो, बलियो गगनभन्दा ठुलो। हार्दिक धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूमा। यहाँसम्म जो जसले साहित्यिक सुझाव सल्लाह तपाईँहरूका प्रतिक्रियाहरू दिनुभयो, असाध्यै खुसी लाग्यो। कार्यक्रम के लाग्यो, कस्तो लाग्यो, कृपया सुझाव दिनुहोला। सुझाव अपेक्षा राख्दछु। फेरि पनि नेपाली साहित्य प्रतिष्ठान भारतलाई परिवारलाई, नेपाली साहित्य प्रतिष्ठान भारत परिवारलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी गजल वाचन गर्ने अवसरहरू प्रदान गरिरहनु, अवसर दिइराख्नु होला भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद सम्पूर्ण मनहरूमा।